प्रश्न गर्ने र भिड्नेलाई जेलको हावा खुवाउने बाटोमा रहेको सरकार विभिन्न बहानामा विरोधीलाई लपेटिरहेको छ। त्यसको मारमा कहीँ कतै रवि लामिछानेदेखि दुर्गा प्रसाईसम्म पर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्को पात्र हुन्। अहिले विशेषतः एमाले र पुराना पार्टी विरुद्ध भिड्ने एकमात्र पात्रका रूपमा बालेन देखिएका छन्। सामाजिक सञ्जालमा राम्रो फलोवर भएका र काम गरेर देखाएका उनलाई यसअघि नै पक्राउको तयारी समेत भएको खुलासा डाक्टर सीके राउतले नै गरेका थिए। तर व्यापक जनसमर्थनका कारण तत्कालीन सरकारले त्यो आँट गर्न नसक्दा वर्तमान सरकारको समेत उनी आँखाको तारो नै बनिरहेका छन्। त्यसको अभ्यास एमाले यसअघिबाटै वडाध्यक्ष मार्फत सुरु गर्दा नदी किनाराको मापदण्डमा समेत अर्को रणनीतिक प्रहार गरेको थियो, जसले बालेन विरुद्ध काठमाडौँवासीकै एक तब्काले आन्दोलन थाल्दा त्यसमा समेत एमाले आशा देखेको छ। त्यसपछि फेरि महानगरले एमालेको जागरण सभाले फोहोर गरेको भन्दै 1 लाख जरिवाना गराउने भएपछि एमाले अझ आक्रामक बनेको छ। फलत उनलाई एमाले विरुद्ध परिचालितकै संज्ञा महासचिव शङ्कर पोखरेलले दिएका छन् भने जरिवाना नतिर्ने अडान एमाले लिएको छ। उक्त निर्णयबारेको पत्र बुझाउन महानगरको प्रहरी टोली आइतबार दिउँसो एमाले पार्टी कार्यालय च्यासल नै पुगेको थियो, जहाँ उक्त कार्य नगरेको भन्दै पत्र बुझ्न नमिल्ने जवाफ एमाले कार्यालय सचिवले दिएका थिए। यसको अर्थ सरकार विरुद्ध उभिएका एकमात्र पात्र बालेनसँग भिडेरै जाने मनस्थितिमा एमाले देखिन्छ।
को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
हुन त बालेनमाथि पनि स्टन्ट नै गर्न थालेको केही आरोप समेत छन्। अवैध संरचना भत्काउन कसिने तर व्यवस्थापनमा ध्यान नदिने, बजेट नै खर्च गर्न नसकेकोदेखि सनकका भरमा निर्णय गर्ने गरेको आरोप उनीमाथि लाग्दै आएका छन्। त्यसबाहेक महानगरको कार्यपालिका नै राम्रोसँग चलाउन नसकेको आक्षेपका बीच उनीमाथि वैकल्पिक शक्तिको आशा गर्न नहुने तर्क गर्नेहरू समेत छन्। यसको उदाहरण यो उपनिर्वाचनमा उनले सङ्गठन निर्माणको प्रयास समेत नगरेको कार्यसम्मलाई लिइँदा उनको बाटो समाधान गर्ने भन्दा लोकप्रियता मात्रै भएको धेरैको विश्लेषण छ। जहाँ एमाले त उनलाई माओवादीले उचालेको आरोप नै लगाउँदा अरू पार्टीप्रति उनी किन नरम छन् भन्ने प्रश्न समेत उठेको छ। यद्यपि राजनीतिक विश्लेषकहरू भने यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारको उपज मान्छन्।
केपी ओलीको नेचर चाहिँ त्यो शक्ति नचिन्ने मात्रै होइन, त्यो सट्ट कुनै पायो भने देखाइहाल्ने, त्यो चाहिँ नि के भन्छ त्यसलाई भने एउटा पपुल्यारिटी पपुलिस्ट छ नि, त्यो त छ उहाँमा, अलिक बढी नै छ।
शक्ति नचिन्ने, त्यसैको ऊ हो, बाछिटा हो, कोही बेला बालेनसँग भिड्ने, कोही बेला दुर्गा प्रसाईसँग भिड्ने।
पक्का हो नि, पक्का हो नि। त्यसलाई चाहिँ नि एउटा पपुलिस्टको मिडियम बनाइदिने के त्यस्ता घटनाहरूलाई, त्यस्ता ठाउँलाई, त्यो छ नि त उहाँको त चाहिँ त्यो उहाँको क्यारेक्टर छ त्यो। कहिले।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार मिचेर समिति बनाउँदै कुलमान तह लगाउन सरकार लागि परेको छ। यसको अर्थ बालेन बच्नुलाई भने उनलाई फसाउन बाटो नभेटिएको रूपमा बुझ्न गाह्रो छैन। तर महानगरमै उनी घेराबन्दीमा पर्दा उपप्रमुख नेकपा एमालेकै सुनिता डङ्गोल छिन्। यसको अर्थ बिस्तारै घेराबन्दी गर्दै ल्याएको एमाले निल्नु न ओकल्नु बनेका उनीमाथि सधैँ चुप बस्ने आशा गर्न सकिने ठाउँ भने देखिँदैन। यसले बालेनलाई संयमित भएर काम गर्नुपर्ने दबाब बढ्दा उनले लिएको उल्टो बाटो आफैलाई भारी नपर्ला भन्न सकिँदैन।